डायबिटिज भएको बिरामीहरूले चाहिँ जसले चिनी छोडेर सक्खर खान खोज्दै हुन्छ हेल्दी भनेर, उहाँहरूको लागि यो भिडियो बनाउँदैछु। यो क्वेसन धेरै घर घरमा आउँछ, चिनी राम्रो कि सक्खर राम्रो भनेर। झट्ट हेर्दा हामीलाई लाग्छ सक्खर चाहिँ एकदम तागतिलो, पोसिलो र स्वास्थ्यकर होला चिनीभन्दा भन्ने। आखिर सक्खरमा के छ र चिनीमा के छ? उखुको रस, पामको स्याप, डेट्सलाई बाक्लो गरी पकाइसकेपछि सक्खर बनाउने गरिन्छ। अनि चिनी सुगर क्यान अर्थात् उखुको रस अथवा चुकन्दर सुगर बिटबाट बनाउने गरिन्छ प्रशोधन गरेर त्यो रसलाई। चिनी बनाउने प्रक्रियामा रिफाइन गरिन्छ र त्यहाँ भएको मिनरल्स र कलर पार्टिकलहरू हटाउने काम गरिन्छ चिनी बनाउने प्रोसेसमा। सक्खरमा रिफाइन गरिएको हुँदैन र यसरी सुन्दाखेरि रिफाइन गरिएको हुन्छ, प्रोसेसिङ गरेको हुन्छ भन्दाखेरि चिनी चाहिँ बढी खतरनाक हो, अस्वस्थकर हो अथवा चाहिँ सक्खर चाहिँ बेटर हो भन्ने किसिमको भ्रम हुनसक्छ। हेर्दाखेरि पनि नेचुरल जस्तो लाग्छ हामीलाई सक्खर हेर्दाखेरि, त्यसले गर्दा हामीलाई भ्रम हुनसक्छ सक्खर चाहिँ मोर नेचुरल हो, मोर स्वास्थ्यप्रद हो भन्ने कुरा लाग्न सक्छ। तुलना गर्ने भने चिनी र सक्खरमा लगभग उति नै मात्रामा कार्बोहाइड्रेट पाइन्छ, उति नै मात्रामा इनर्जी दिने गर्छ लगभग। तर प्रशोधन गर्ने प्रोसेसमा चिनीबाट मिनरल्सहरू सकेसम्म हटाइएको हुन्छ भने सक्खरमा चाहिँ मिनरल्सहरू रहन्छ। मिनरल्समा पनि विशेष गरी आइरन चाहिँ सिग्निफिकेन्टली सक्खरमा रहन्छ। तर त्यसो भनिराख्दा सक्खरबाट पाइने आइरन चाहिँ नगण्य मात्रामा हुन्छ। सक्खर खाएको कारणले गर्दा आउने आइरन चाहिँ अरू फलफुल तरकारीमा चाहिँ थोरै मात्रामा खाँदाखेरि पनि हामीलाई शरीरलाई उपलब्ध हुनसक्छ। त्यसले गर्दा त्यो मिनरल्सको लागि सक्खर खाइराख्नु पर्दैन। नम्बर 1, यदि तपाईँ डायबिटिजको बिरामी हुनुहुन्छ र चिनीको सब्सटिट्युट खोज्दै हुनुहुन्छ भने सक्खर चाहिँ खतरनाक हुन्छ। मैले यो भिडियो हुने मान्छेहरू जसले चाहिँ सक्खर खाँदै हुनुहुन्छ चिनी छाडेर भने उहाँहरूको लागि यो भिडियो बनाएको छु। हुन त हामीले खाने विभिन्न फलफुल अन्नहरूबाट ग्लुकोज निस्किन्छ। ग्लुकोज नै खानु ठुलो समस्या होइन, तर ग्लुकोज हाम्रो शरीरमा तुरुन्त प्राप्त भयो भने चाहिँ ग्लुकोजको लेभल हाई हुन्छ र मान्छेलाई चाहिँ विभिन्न समस्या हुन्छ मधुमेहको बिरामीको लागि। त्यही कारण ग्लुकोज कति छिटो बढाउँछ त्यो खानेकुराले भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ चिनीको मात्राभन्दा पनि खानेकुरामा। यसलाई चाहिँ ग्लाइसेमिक इन्डेक्स भन्ने एउटा प्यारामिटरले मापन गर्न सकिन्छ, कुन सुगर राम्रो हो डायबिटिज भएको मान्छेको लागि भनेर। ग्लुकोजलाई 100 ग्लाइसेमिक इन्डेक्स मान्ने गरिन्छ भने चिनीको ग्लाइसेमिक इन्डेक्स 65 हुन्छ भने सक्खरको 84 हुन्छ। यो भनेको करिब 30% ग्लाइसेमिक इन्डेक्स बढी हो। यसको मतलब सक्खरले चाहिँ चिनीभन्दा छिटो ग्लुकोजको मात्रा बढाउँछ रगतमा, जुन भनेको डायबिटिज भएको मान्छेको लागि घातक हुनसक्छ। अरू सबै कुरा लगभग सिमिलर छ सक्खर र चिनीमा। केही मात्रामा मिनरल्स प्राप्त हुन्छ, स्पेसली आइरन, तर त्यो पनि एकदमै नगण्य मात्रामा। तर डरलाग्दो पक्ष भनेको चाहिँ यदि तपाईँलाई मधुमेह छ भने चिनीको मात्रा ह्वात्त बढ्छ, सिग्निफिकेन्टली बढ्छ चिनीभन्दा। Thank you very much for watching.